अर्थहीन सपना बिना व्यवसायको, विकास विकास मात्र भन्दै अर्थ छैन दुहाईको। सिक्का सिक्का बीज रोपी समृद्धि फुल फुलाउने, व्यवसायी हुन् देशका खम्बा विकासमै मन डुलाउने। धन्यवाद कार्यक्रम सञ्चालक। आदरणीय सभाका सभाध्यक्ष महोदय, निष्पक्ष रूपमा निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल, ड्यासमा आसीन प्रमुख विशिष्ट विशेष एवं सम्पूर्ण अतिथिज्यूहरूमा म विक्रम भण्डारीको तर्फबाट हार्दिक नमन। आज मिति 2075 साल पौष महिनाको 8 गतेका दिन यस व्यापार सङ्घद्वारा आयोजित लुम्बिनी एक्सपो 2075 को अवसरमा आयोजना गरिएको समृद्ध नेपाल निर्माणमा व्यवसायीको भूमिका विषयक वक्तित्व कला प्रतियोगितामा म पनि आफ्ना मनका भावनाहरू प्रस्तुत गर्न गइरहेको छु। प्रथमतः व्यवसाय भन्नाले कुनै पनि आर्थिक क्रियाकलापमा सेवा, वस्तु तथा सेवाको उत्पादन, बिक्री, वितरण, आयात र निर्यातसँग सम्बन्धित आर्थिक क्रियाकलापलाई बुझिन्छ र त्यही क्रियाकलापमा संलग्न व्यक्तित्वलाई व्यवसायी भनिन्छ। नेपालको परिभाषा दिनुपर्दा एकातिर विश्वमा शान्ति फैलाउने गौतम बुद्ध, अर्कातिर सिरुपाते खुकुरीको धारले धरती चिरेर संसार थर्काउने गोर्खालीको भूमि, यता उता सगर झैँ माता भएको साक्षात स्वर्ग हो नेपाल। अनि त्यही स्वर्गको आर्थिक, सामाजिक, सांस्कृतिक, भौगोलिक, वैज्ञानिक अनि धार्मिक स्तरोन्नति भएको भोलिको सपनाको स्वर्ग हो समृद्ध नेपाल। त्यही सजाइएको सपनाको समृद्ध नेपाल अनि फस्टाउन नसकेको यहाँको व्यवसायलाई समयअनुरूप संशोधन अनि एकीकृत गरेर साकार गर्नु छ त्यो सपना, बनाउनु छ, चढ्नु छ सगरमाथासँगै समृद्धिको चुचुरो। आउनुहोस्, प्रवर्धन गरौँ व्यवसाय, समृद्ध बनाऊ नेपाल। सभाध्यक्ष महोदय, अब म कुनै पनि राष्ट्रको समुन्नति र समृद्धिमा एउटा व्यवसायको के कस्तो हात हुन्छ भन्ने कुरालाई 6वटा बुँदामा समाहित गरेर प्रस्तुत गर्दछु। बुँदा नम्बर 1, प्रत्यक्ष रूपमा कुनै पनि व्यवसायीले आयकर, मूल्य अभिवृद्धि कर, दस्तुर सेवा शुल्क, रोयल्टी, लाभांश लगायत विभिन्न नाममा राज्यलाई कर बुझाएर राजस्व प्रणालीलाई सुदृढ बनाउँदै त्यहाँको राष्ट्रको आर्थिक मेरुदण्डको रूपमा उभिन। बुँदा नम्बर 2, त्यसै गरी हुने खानेलाई मात्र होइन, हुँदा खानेलाई पनि संरक्षण गरेर जाजरकोटदेखि कर्णालीसम्मको जीवनस्तर उन्नति गर्नका निम्ति। बुँदा नम्बर 3, देशमै भएका स्रोत साधनको परिचालन गरी स्वदेशी पुँजी निर्माण गर्न, अन्तर्राष्ट्रिय बजारमा निर्यात बढाउन। बुँदा नम्बर 4, अप्रत्यक्ष रूपमा कुनै पनि व्यवसायीले आफूलाई अब्बल तुल्याउनका लागि, प्रतिस्पर्धाको मैदानमा आफूलाई अब्बल तुल्याउनका लागि एउटा व्यवसायीले देशभित्र निरन्तर रूपमा विज्ञान प्रविधिसँग सम्बन्धित वस्तुहरूलाई भित्राउन। बुँदा नम्बर 5, त्यसै प्रविधिमा आफ्ना कर्मचारीलाई पनि दक्ष तुल्याउने क्रममा देशभित्र विज्ञान र प्रविधि सापेक्ष दक्ष जनशक्ति उत्पादन गर्न। अनि बुँदा नम्बर 6, विशेष र मुख्य बुँदा, सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी अर्थात् संस्थागत सामाजिक उत्तरदायित्व वहन गरी समाजमा सामाजिक सौहार्दता, सामञ्जस्यता अनि क्षेत्रीय सामाजिक आर्थिक एकता विकास गर्नका लागि कुनै पनि व्यवसायको एउटा विशेष विशेष भूमिका रहेको हुन्छ। उदाहरणका लागि विश्व प्रसिद्ध व्यवसायी बिल गेट्स हामीसँग छन्, जसले आफ्नो व्यवसाय इकाइको वार्षेनी 40% आम्दानी सामाजिक सेवा र सुरक्षामा खर्चिएका हुन्छन्। भन्नुको तात्पर्य कुनै पनि राष्ट्रको समृद्धि र समुन्नतिमा त्यहाँको व्यवसायको एउटा मूल विशिष्ट विशिष्ट भूमिका रहेको हुन्छ। यद्यपि रेमिट्यान्सले राजस्व धानेको मेरो देशको कुल गृहस्थ उत्पादनमा व्यावसायिक क्षेत्रको योगदान हेर्ने हो भने भन्नै लाजमर्दो छ। आज हामी 1 अर्बको निर्यात गर्दा 13 अर्बको आयात गरिरहेका छौँ। सभाध्यक्ष महोदय, यस्तो गम्भीर विषयमा कसले सोचिदिने? यसै कारणले आज परिणाम आज मेरो देश नेपाल विदेशी सामानका लागि टेस्टिङ साइट र डम्पिङ साइट भएको छ। यसको बारेमा समीक्षा गर्न अब जरुरत छ है। त्यसै गरी भनिन्छ नि, गुणग्राही छैन जहाँ त्यहाँ के गर्ला गुडी, कौडीका तक मिल्कन्छन् भिल्लाका देशमा मडी। हो यस्तै भएको छ आज देशको अवस्था। हामीसँग प्रशस्त स्रोत र साधनहरू छन्, तर त्यसको उपभोग गर्न नजान्दा हामीलाई माल पाएर पनि चाल नपाएको जस्तो भएको छ। तपाईँलाई थाहा छ कि छैन सज्जनवृन्द, त्यो मगर अनि गुरुङ समुदायमा बनाइने ओरिजिनल कोदाको रक्सीको गुणस्तर हेर्दा ती अन्तर्राष्ट्रिय बजारमा महँगा मूल्यमा बिक्ने ब्ल्याक लेभल र रेड लेभलको तुलनामा कति पनि कमी छैन रे। तर आज ब्रान्डिङ यानि कि व्यवसायीकरणको कमीले गर्दा आज हामीले आफ्नो सामानलाई विश्व बजारमा चिनाउन सकेका छैनौँ। अरे एकपल्ट कोसिस गरेर मात्र हेरौँ न, अनि विदेशीलाई पनि अमेरिकन ककटेल नलाग्दा नेपाल झलझली याद आओस्। एकपल्ट व्यवसायीकरणमा आफू अगाडि बढेर मात्र देखाउन, अनि छिमेकीले पनि नाकाबन्दी लगाउँदा पर्दैन एक दाना चामल चाख्नलाई पराईको मुख ताक्न।
तर परन्तु उद्यमेन हि सिद्ध्यन्ति कार्याणि न मनोरथै नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। अर्थात् जतिसुकै सस्टेनेबल डेभलपमेन्ट गोल अनि मिलेनियम डेभलपमेन्ट गोलमा हस्ताक्षर गरे पनि त्यो हस्ताक्षर र आश्वासनले देशको विकास हुनेवाला छैन। देशको विकासका लागि आधार चाहिन्छ, आधार हो, त्यही आधार हो व्यवसाय। अत सन् 2022सम्ममा नेपाललाई विकासशील अनि सन् 2030सम्ममा नेपाललाई एउटा मध्यमस्तको आयको मुलुकको दाँजोमा पुर्याउन अनि अझ विशेषतः संविधान प्रदत्त समाजवादोन्मुख आत्मनिर्भर अर्थतन्त्रको निर्माणका लागि व्यवसाय निर्वैकल्पिक आधार भएकाले म जाँदा जाँदै पनि अन्त्यमा पनि एउटै कुरा भन्न चाहन्छु, अझै पनि समृद्ध नेपाल व्यवसाय बिना सम्भव छ भन्नुहुन्छ भने त्यो भन्नु र हत्केलाले सूर्यलाई छेकेर संसार अन्धकार बनाउँछु भन्नु उस्ता उस्तै हो। हवस् त, धन्यवाद। तपाईँको दिन शुभ रहोस्। जय देश, जय स्वाभिमान।